एमालेमा बाको एकलौटी राज, महाधिवेशनको बदला र जेनजीको धक्कापछि ओलीको अन्तिम अस्त्र। नेपाली राजनीतिको आकाशमा गत भदौ 23 र 24 गते एउटा यस्तो आँधी आयो जसले दशकौंदेखि जगटिएर बसेको सत्ताको जग नै हल्लाइदियो। जेनजी पुस्ताको त्यो अद्भुतपूर्व आन्दोलनले दुई तिहाईको शक्तिशाली सरकार चलाइरहेका केपी शर्मा ओली र शेरबहादुर देउवालाई बालुवाटार र बुढानीलकण्ठबाट सिधै नेपाली सेनाको ब्यारेकमा शरण लिन बाध्य पारिदियो। आन्दोलनको प्रष्ट सन्देश थियो, असफल भइसकेका पुराना अनुहारले अब राजनीतिबाट सन्यास लिऊ। तर यो सन्देशलाई कांग्रेस र एमालेका दुई शीर्ष नेताले फरक फरक ढङ्गले ग्रहण गरे। कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माहरूले विशेष महाधिवेशन मार्फत 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवालाई ससम्मान विदा गरेर नयाँ युगको सुरुवात गरे। ठिक विपरीत नेकपा एमाले भने 70 वर्ष कटिसकेका केपी शर्मा ओलीले पार्टी सत्तामा झन निर्मम कब्जा जमाउँदै आफूलाई चुनौती दिने पुस्ता र विचार दुवैलाई राजनीतिक रूपमा समाप्त पार्ने अभियान सुरु गरेका छन्। 11औं महाधिवेशनको तुस र टिकटमा कत्लेआम। एमालेको 11औं महाधिवेशन केवल एउटा प्रक्रिया मात्र थिएन, त्यो त ओलीको आफ्नो अधिनायकवाद स्थापना गर्ने प्रयोग थलो थियो। 138 जना प्रतिनिधि मनोनीत गर्नेदेखि मतदान गर्न लाइन बसेका कार्यकर्तालाई घर फर्काएर निर्वाचन सार्ने सम्मका हरकत गरेर ओलीले पार्टी कब्जा गरे। अहिले फागुन 21 को निर्वाचनको लागि टिकट वितरण गर्दा ओलीले त्यस बेला आफूलाई चुनौती दिने ईश्वर पोखरेल समूह र आलोचकहरूलाई छानी छानी सफाई गरेका छन्। ईश्वर पोखरेलको अपमान। अध्यक्षमा ओलीसँग भिड्ने साहस गरेका ईश्वर पोखरेलको नाम ओखलढुङ्गाबाट सिफारिस भए पनि ओलीले उनलाई टिकट दिएनन्। जातीय सन्तुलन र अनुभवको हिसाबले यज्ञराज सुनुवारको दाबी बलियो हुँदाहुँदै ओलीले आफूलाई बा भनेर पुकार्ने लिखु गाउँपालिकाकी उपाध्यक्ष अस्मिता थापालाई टिकट थमाइदिए। यो पोखरेल समूहमाथिको सिधै प्रहार थियो। सुरेन्द्र पाण्डेको बहिर्गमन। एमालेका बौद्धिक नेता एवं निवर्तमान उपाध्यक्ष सुरेन्द्र पाण्डेको नाम चितवन 1बाट सिफारिस समेत हुन दिएन। ओलीले पाण्डेलाई पाखा लगाएर आफ्नो निकट मानिने कृष्णराज कमल पाठकलाई मैदानमा उतारेका छन्। सचिवालय बैठकमै अपमानित योगेश भट्टराई। पार्टीको सेल्सम्यान वा युवा अनुहारका रूपमा चिनिने उपमहासचिव योगेश भट्टराईले शनिबार च्यासलमा बसेको बैठकमा ओलीको मनोमानीको प्रतिवाद गर्दा गम्भीर अपमान सहनु पर्यो। ओलीले बैठककै बीचमा भनेका थिए, यसपटक तपाईँले जित्ने सम्भावना छैन, तपाईँको रिपोर्ट राम्रो छैन। ओलीको यो भनाइ केवल सर्वेक्षणमा आधारित थिएन, बरु महाधिवेशनमा भट्टराईले राखेको फरक मतको बदला थियो। भट्टराईले 3 बुँदे नोट अफ डिसेन्ट लेखेर बैठक छाडेपछि ओलीले ताप्लेजुङको टिकट नै होल्डमा राखिदिएका छन्। यहाँ आफ्ना भक्त मानिने क्षितिज थेबेलाई भित्राउने ओलीको दाउ छ। भट्टराईले सामाजिक सञ्जालमा लेखेको मार्मिक स्ट्याटसले एमाले भित्रको आन्तरिक पीडालाई छताछुल्ल पारेको छ। गोकर्ण विष्टको गुन्डु यात्रा र अन्यको बेहाल। ईश्वर पोखरेल प्यानलबाट जितेका मध्ये गोकर्ण विष्ट मात्र यस्ता नेता हुन् जसले टिकट सुरक्षित गरे, तर त्यसका लागि उनले गुन्डु पोकेर ओलीसँग लामो शरण लिनु परेको स्रोत बताउँछ। प्रदीप गेवालीले विष्टलाई टिकट नदिँदा गुल्मी नै घुम्ने चेतावनी दिएपछि मात्र ओली हच्किएका थिए। यता आन्तरिक चुनाव जितेर पहिलो नम्बरमा सिफारिस भएका विष्णु रिजाललाई ओलीले किन बाटो भएर चुनाव गराएको भन्दै हप्काए र उनको ठाउँमा लक्ष्मीराज शर्मालाई टिकट दिए। यो घटनाले एमालेमा अब लोकतान्त्रिक विधिभन्दा बाको हुकुम प्रधान भएको प्रमाणित गर्छ। झपट रावल, निरज आचार्य र तारा लामा जस्ता जुझारु नेताहरू हिजो माधव नेपाल समूहमा भएकै पापका कारण आज टिकटबाट वञ्चित भएका छन्। गुण्डागर्दीको इन्ट्री र ठाकुर गैरेको बलिदानी। ओलीले एकातिर वैचारिक नेताहरूलाई पाखा लगाएका छन् भने अर्कोतिर आपराधिक पृष्ठभूमि भएकाहरूलाई रातो कार्पेट बिछ्याएका छन्। अमित लामा र चक्रे मिलन। काभ्रे 1मा गुण्डागर्दीबाट उदाएका अमित लामा र गोर्खा 2मा कुख्यात चक्रे मिलन मिलन गुरुङलाई टिकट दिएर ओलीले राजनीतिलाई अपराधीकरणको नयाँ उचाइमा पुर्याएका छन्। प्रचण्डको क्षेत्रमा चक्रे मिलनलाई उठाउनुलाई राजनीतिक वृत्तमा राजनीतिक प्रतिशोधको निकृष्ट नमुना मानिएको छ। विष्णु पौडेलको पलायन। रूपन्देहीमा हार निश्चित देखिएपछि उपाध्यक्ष विष्णु पौडेल पाल्पा 2मा झरेका छन्। यसको लागि ओलीलाई संसदमा प्रश्न गरिरहने प्रखर वक्ता ठाकुर गैरेको राजनीतिक भविष्यको बलि चढाएको छ। झापाको रणनीति, बालेन र रञ्जितको चुनौती। ओली आफै झापा 5बाट चुनाव लड्दै गर्दा झापा 3 को सिट खाली राखेर राप्रपाका राजेन्द्र लिङ्गदेनसँग बार्गेनिङ गरिरहेका छन्। 2074 र 2079 को जस्तै राजावादीको बैशाखी टेकेर संसद छिर्ने ओलीको सपनामा यसपटक काठमाडौँको मेयर बालेन्द्र शाह बालेन र नेकपाका युवा नेता रञ्जित तामाङले ठूलो धक्का दिने देखिएको छ। झापाका जनताले यसपटक पुरानो नेतृत्वभन्दा नयाँ एजेन्डा खोजिरहेका छन्। एमाले भित्रको ज्वालामुखी केपी ओलीले आफूलाई सर्वशक्तिमान देखाउँदा पार्टीका सबै खम्बाहरू ढालिरहेका छन्। गोकुल बास्कोटाको टिकट होल्ड गर्नु र आफ्नै सारथीलाई अपमानित गर्नुले ओली अब एमाले बचाउन होइन, आफू बाँच्न मात्र राजनीति गरिरहेका छन् भन्ने प्रश्न हुन्छ। जेनजी आन्दोलनले मागेको त्यागको साटो प्रतिशोधको बाटो रोज्नुले आगामी निर्वाचनमा एमाले भित्रै ठूलो अन्तर्घात र विद्रोहको सम्भावना बढेर गएको छ। नेपालको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस यति बेला आफ्नो 7 दशक लामो इतिहासकै सबैभन्दा गम्भीर कानुनी र राजनीतिक सङ्कटमा फसेको छ। पार्टीको आधिकारिकतालाई लिएर संस्थापक शेरबहादुर देउवा पक्ष र रूपान्तरणकारी पक्ष गगन थापा बीचको द्वन्द्व अब निर्वाचन आयोगको दैलो हुँदै सर्वोच्च अदालतको इजाजतसम्म पुगेको छ। आइतबार निवर्तमान सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा दायर गरेको रिटले आसन्न प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यतालिका नै अन्यलमा पारिदिएको छ। देउवा पक्षले माघ 6 गतेको लागि तय गरिएको उम्मेद्वार मनोनयन प्रक्रिया तत्काल रोक्न माग गर्दै अन्तरिम आदेशको माग गरेपछि राजनीतिक वृत्तमा ढ्याङ्ग्रो बजेको छ। गएको माघ 2 गते निर्वाचन आयोगले गगन थापा नेतृत्वको समितिलाई आधिकारिकता दिने र दलको विवरण आदेवादी गर्ने निर्णय गरेपछि देउवा पक्ष आक्रोशित बनेको छ। रिटमा देउवा पक्षले आयोगको निर्णयलाई हतारमा गरिएको र बदनियतपूर्ण भनिएको छ। रिटमा भनिएको छ, आयोगले 40% केन्द्रीय सदस्यको हस्ताक्षर प्रमाणीकरण नै नगरी सुनवाईको मौका समेत नदिई एकपक्षीय रूपमा निर्णय गर्यो। यो निर्णयले देशको मुख्य लोकतान्त्रिक शक्तिलाई निर्वाचनबाट वञ्चित गर्ने षड्यन्त्र गरिएको छ। देउवा पक्षको दाबी अनुसार विशेष महाधिवेशनमा मृत व्यक्ति र विदेशमा रहेकाहरूको समेत हस्ताक्षर दुरुपयोग गरिएको छ। उम्मेदवारी मनोनयन रोक्न माग अर्को मिति घोषणा गरियोस्। देउवा पक्षको मुख्य प्रहार माघ 6 गतेको मनोनयन कार्यतालिकामा छ। यदि सो मितिमा गगन थापा पक्षले आधिकारिक रूपमा रुख चिन्ह लिएर उम्मेदवारी दर्ता गरेमा आफूहरू राजनीतिक रूपमा समाप्त हुने भए देउवा पक्षमा देखिन्छ। रिटका प्रमुख मागहरू यस्ता छन्। मनोनयन स्थगित, मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको माघ 2 गतेको निर्णय कार्यान्वयन नगर्नु र माघ 6 को मनोनयन रोक्नु। नयाँ मिति तय, हालको निर्वाचन कार्यक्रम स्थगित गरी सबै पक्षको सहभागिता सुनिश्चित हुने गरी अर्को मिति घोषणा गर्नु। निर्वाचन कार्य रोक्न आदेश, यदि अदालतको आदेश आउनु अघि नै मनोनयन भइसकेको भए पनि निर्वाचनका बाँकी प्रक्रिया अघि नबढाउनु। विधानको व्याख्या र कार्यकालको विवाद। देउवा पक्षले 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वको कार्यकाल 2082 माघ मसान्तसम्म सुरक्षित रहेको जिकित गरेको छ। विधानको धारा 17, 27 र 43 को हवाला दिँदै रिटमा भनिएको छ कि केन्द्रीय कार्य समितिको निर्णय बिना तत्कालीन महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको विशेष महाधिवेशन नै अवैध छ। हाम्रो कार्यकाल बाँकी छँदै विधान विपरीत गरिएका कुनै पनि भेलाले पार्टीको आधिकारिकता परिवर्तन गर्न सक्दैन, देउवा निकट एक नेताले भने। उनीहरूले गगन थापा नेतृत्वको समितिलाई पार्टीको कुनै पनि काम गर्न नदिन प्रतिषेधको आदेश समेत माग गरेको छ। आयोगको जवाफ अहिले नै बोल्नु हतार हुन्छ। यता निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने अदालतमा मुद्दा पुगिसकेको अवस्थामा धेरै बोल्न नमिल्ने बताएका छन्। उनले भने कांग्रेसले निर्वाचन तालिका रोक्न माग गरेको माग र अदालतमा दायर रिटबारे हामी अध्ययन गरिरहेका छौँ। अदालतको आदेश शिरोधार्य हुनेछ, तर अहिले नै निर्वाचन रोकिन्छ भन्नु हतार हुनेछ। गगन थापा पक्षको दाबी परिवर्तनलाई कानुनले रोक्दैन। गगन थापा र विश्वप्रकाश शर्मा पक्ष भने निर्वाचन आयोगको निर्णयबाट उत्साहित छ। उनीहरूले पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिहरूको भावना अनुसार विशेष महाधिवेशन गरिएको र त्यसलाई आयोगले सदर गरिसकेको भन्दै अब पछि हट्ने ठाउँ नरहेको बताएका छन्। उनीहरू माघ 6 गतेको मनोनयनको लागि तयार अवस्थामा छन्। सर्वोच्चको फैसलामा टिकेको छ लोकतन्त्रको भविष्य। सर्वोच्च अदालतले अब गर्ने निर्णयले नेपालको राजनीतिमा दूरगामी प्रभाव पार्ने निश्चित छ। यदि अदालतले अन्तरिम आदेश जारी गरेमा निर्वाचन नै सर्न सक्छ, जसले मुलुकलाई थप संवैधानिक जटिलतामा धकेल्नेछ। यदि आदेश जारी नभएमा शेरबहादुर देउवा जस्तो 5 पटक प्रधानमन्त्री भइसकेको कदको नेता र उनको समूह चुनावी प्रक्रियाबाटै बाहिरिने सम्भावना रहन्छ। अन्त्यमा नेपाली कांग्रेसको यो विवाद केवल एउटा पार्टीको आन्तरिक झगडा मात्र रहेन, यो नेपालको निर्वाचन कानुन, राजनीतिक दल सम्बन्धी ऐन र संवैधानिक नैतिकताको कसी समेत बनेको छ। माघ 6 गतेको मनोनयन अगाडि नै सर्वोच्चले कस्तो एक्सन लिन्छ त्यसैमा कांग्रेसको र आसन्न निर्वाचनको भविष्य निर्भर छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाले सिन्धुपाल्चोकमा आफ्ना सबैभन्दा पर्फर्मिङ अनुहारहरूलाई अघि सारेको छ। नेकपाका संयोजक प्रचण्डले सिन्धुपाल्चोक 2 का लागि बागमती प्रदेशका प्रभावशाली पूर्व मन्त्री युवराज दुलाल शरद र सिन्धुपाल्चोक 1 का लागि बहालवाला सांसद माधव सापकोटा सुबोधलाई टिकट प्रदान गरेसँगै चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। सिन्धुपाल्चोक 2 त्यागी नेताको संसदीय फड्को। 2079 को निर्वाचनमा प्रतिनिधि सभामा उठ्ने सम्पूर्ण तयारी र लोकप्रियता हुँदाहुँदै गठबन्धन जोगाउनका लागि नेपाली कांग्रेसका मोहनबहादुर बस्नेतलाई क्षेत्र छाडेर प्रदेशमा झरेका युवराज दुलाल शरद यसपटक सिधै सङ्घीय संसदको दौडमा छन्। मन्त्रीको रूपमा सफल कार्यकाल।
दुलालले प्रदेशको सामाजिक विकास मन्त्री हुँदा गरेको एक विद्यालय एक नर्स कार्यक्रम आज देशभर चर्चित छ। यस्तै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम र विद्यालय बस सेवाले उनलाई विकास प्रेमी नेताको रूपमा स्थापित गर्यो। भौतिक पूर्वाधार मन्त्रीको रूपमा उनले 250 सडकलाई समेटेर तयार पारेको प्रादेशिक सडक गुरुयोजनाले बागमती प्रदेशको कनेक्टिभिटीमा क्रान्ति ल्याएको छ। दुलालले माघ 6 गते मनोनयन दर्ता गर्न प्रदेश सभा सदस्यबाट राजीनामा दिने तयारी गरेका छन्। उनी विरुद्ध एमाले पूर्व मन्त्री शेरबहादुर तामाङलाई मैदानमा उतारेको छ। रोचक कुरा त के छ भने 2079मा दुलालकै सहयोगमा चुनाव जितेका कांग्रेसका मोहनबहादुर बस्नेत अहिले भ्रष्टाचार मुद्दाका कारण रक्षात्मक अवस्थामा छन्। क्षेत्र नम्बर 2 मा दुलालको एकल सिफारिस र जनस्तरमा उनको क्रेजले विपक्षीहरूलाई दबावमा पारेको छ। सिन्धुपाल्चोक 1 विरासत थाम्दै सुबोध। सिन्धुपाल्चोक 1मा नेकपाले पुनः युवा नेता माधव सापकोटा सुबोधलाई नै भरोसा गरेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले नयाँ पुस्तालाई बाटो प्रशस्त गरेपछि उदाएका सुबोधले 2079को निर्वाचनमा एमालेका सरेश नेपाललाई पराजित गरेर आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। जनयुद्धको राबताबाट राजनीतिमा आएका सुबोध संसदमा दह्रो आवाज उठाउने युवा नेता मध्येमा पर्छन्। यसपटक उनी विरुद्ध एमाले आङदोर्जे शेर्पालाई उम्मेद्वार बनाएको छ भने कांग्रेस अझै उम्मेद्वार छान्न नसकेर अलमलमा छ। सुबोधको सङ्गठनात्मक पकड र अघिल्लो कार्यकालको सक्रियता यसपटक पनि उनको मुख्य शक्ति बनेको छ। म्याग्दीमा रगतको सम्बन्ध भएका उम्मेद्वार। यसैबीच नेकपाले म्याग्दीबाट एउटा अनौठो र प्रभावशाली व्यक्तिलाई चुनावी मैदानमा उतारेको छ। 42 वर्षीय अर्जुन थापा, जो कुनै पनि पदको लागि होइन, 10,000 भन्दा बढी बिरामीलाई निशुल्क रगत व्यवस्था गरिदिएर चर्चामा आएका सामाजिक अभियन्ता हुन्। स्वतन्त्र रक्तदाता समूहका नेतृत्वकर्ता थापालाई उम्मेद्वार बनाएर नेकपाले राजनीतिमा सेवा र इमान्दारिताको कार्ड खेलेको छ। धौलागिरी गाउँपालिका 7 धारापानीका थापाको उम्मेदवारीले म्याग्दीमा परम्परागत दलहरूको चुनावी गणित बिगार्न सक्ने आकलन गरिएको छ। नेकपाको युवा र विकास कार्ड। सिन्धुपाल्चोक र म्याग्दीको उम्मेद्वार छनौटले प्रचण्ड नेतृत्वको नेकपाले यसपटक अनुभव, ऊर्जा र सामाजिक योगदानलाई प्राथमिकता दिएको प्रश्न हुन्छ। एकातिर एमाले भित्र गुटबन्दी र कत्लेआमको राजनीति चलिरहँदा अर्कोतिर नेकपाले सर्वसम्मत र लोकप्रिय अनुहारहरूलाई मैदानमा उतारेर मनोवैज्ञानिक अग्रता हासिल गर्ने प्रयास गरेको देखिन्छ।